नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामी राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामीले नेपालको निजामती संयन्त्रमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग। लालबाबु पण्डित सरकारमा पुगिसकेपछि निकै चर्चामा रहनुभयो। चर्चामा रहनुका केही कारणहरू छन्। विशेष गरी अत्यन्तै आलोचित बन्दै आएको प्रशासन संयन्त्रलाई सुधार्नका लागि उहाँले केही जुझारु काम गर्ने प्रयास गर्नुभयो र प्रशासनिक क्षेत्रबाट उहाँलाई केही अवरोध पनि आयो। सँगै आफ्नै सरकारका मन्त्रीहरूले पनि सहज ढङ्गबाट लिन सकेनन्। लालबाबु पण्डितले पछिल्ला समयमा गर्न खोज्नुभएका केही कामहरू नागरिकका दृष्टिकोणबाट स्तुत्य पनि छन्। यस अर्थले पनि आजको यो प्रस्तुतिमा हामीले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई निम्त्याएका छौँ। लालबाबु पण्डितलाई तपाईँ जो कोहीले फोन गर्नुभयो भने उहाँको पिएले अथवा उहाँको घरका अरू सदस्यले उठाउँदैनन्, उहाँ आफै फोन उठाउनुहुन्छ, त्यो पनि 24 घन्टा। यहाँबाट सुरु हुन्छ लालबाबु पण्डितको आचरणको शैली। मन्त्री, यहाँलाई कार्यक्रम सत्यपथमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति प्रशंसा गर्न मन लाग्यो, विशेष गरी सामान्य प्रशासन मन्त्री हुनुहुन्छ। मन्त्री भइसकेपछि सामान्यतया छुन बोल्न सकिँदैन। मलाई लाग्छ तपाईँसँग बोल्नका लागि यो मुलुकको सबैभन्दा कमजोर पात्रले पनि अवसर पाउँछ। उसँग तपाईँको टेलिफोन भयो भने तपाईँ टेलिफोन उठाउनुहुन्छ र तपाईँ उसँग गफ गर्नुहुन्छ। यो तपाईँको स्वभाव मन्त्री भएपछि निर्माण भयो, तपाईँले यस्तो स्वभाव बनाउनु भयो कि पहिलेदेखि यस्तो थियो?
अहिले मैले प्रयोग गरिरहेको टेलिफोन नम्बर जुन मोबाइल नम्बर छ त्यो म 10 वर्ष पहिलादेखि नै प्रयोग गर्दै आएको छु र मेरो विश्वास छ कि नेपाली जनताको बिचमा झन्डै झन्डै 2 लाख व्यक्तिसँग मेरो त्यो निजी नम्बर उहाँको टेलिफोनमा वा डायरीमा छ।
दिनमा कति घन्टा तपाईँको मोबाइल व्यस्त होला?
मेरो अनुमान छ दिनमा अन्दाजी 700 जति फोन आउँछ कि भन्ने मेरो त्यो पनि अनुमान छ, तर मैले रेकर्ड गरे त्यसरी छैन।
तीमध्ये चाहिँ अधिकांश नागरिककै आउँछ कि बढी कार्यकर्ताको आउँछ?
होइन, नागरिकको आउँछ र झन्डै झन्डै 95% फोनहरू सकारात्मक आउँछन् र 5% फोनहरू चाहिँ केही केही नकारात्मक पनि आउँछन्।
फेरि पनि जागिर मिलाइदिनु पर्यो, बेरोजगार छु, विदेश जानु पर्यो, पासपोर्ट बनेको छैन, राहत पाएको छैन, यी दुःखका कुरा पनि आउँदा हुन्।
हो, दुःखका कुरा पनि आउँछन्, सुखका कुरा पनि आउँछन् र कहिलेकाहीँ अपत्यारिदो कुराहरू पनि मसँग आइपुग्छ।
मन्त्री, अब यो चाहिँ तपाईँको सादगी आचरणको चर्चा गऱ्यौँ। विशेष गरी तपाईँ मन्त्री भइकन पनि आफूलाई सामान्य बनाउन खोज्दै हुनुहुन्छ, सामान्य जनको बिचमा सामान्य जनहरूको दुःख हेर्न र बुझ्न खोज्दै हुनुहुन्छ। यस अर्थले पनि सरकारमा बस्ने अरू मन्त्रीज्यूहरू पनि यस्तै भइदिनुहोस् भन्नका लागि यो थोरै हामी चर्चा गऱ्यौँ। अब सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, तपाईँ मन्त्रालय सम्हालिसकेपछि निकै तरङ्ग पनि पैदा भयो, विशेष गरी दोहोरो नागरिकता लिएका सरकारी कर्मचारीलाई कारवाही गर्ने सन्दर्भमा। त्यसपछि तपाईँ निजामती सेवा ऐन संशोधन गर्नेतर्फ लाग्नुभयो। के भइराखेको छ?
अब सुरुमा जुन बेला म सामान्य प्रशासन मन्त्रालय सम्हाले, त्यसपछि नेपालको 7 सालपछि प्रशासनमा काम गर्ने सचिवहरू, मुख्य सचिवहरू लगायत प्रशासन विज्ञहरूसँग सबैसँग मैले देशको स्थिति र सुधार गर्नुपर्ने आवश्यकताको बारेमा पटक पटक छलफल गरेँ र केही निर्णयहरू गरेर अगाडि बढेँ र मैले पहिलो इस्यु चाहिँ उठाएँ कि यो डिभिपिआर वा चाहिँ गैर आवासीय चाहिँ अनुमति पत्र जुन विभिन्न देशका राष्ट्रसेवकहरूले लिएका छन् तिनीहरूको बारेमा व्यवस्थापन गर्ने नै। र त्यसपछि अर्को कुरा म त्यसैसँग उठाएँ कि सरकारी काम र निजी क्षेत्रको कामलाई छुट्याउने नै।
र त्यसपछि के हो भने सेवा विशिष्टीकरणको कुरा। त्यसै कारणले गर्दाखेरि मैले निजामती सेवा ऐनको चौथो संशोधन यो तीनटा कुरालाई राखेर अनि मैले अगाडि बढाएँ। क्याबिनेटमा लामो समय छलफल भयो, त्यहाँबाट पारित भएर संसदमा गयो, संसदमा लामो समय छलफल भयो, त्यसपछि राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिमा पनि लामो समय छलफल भएर उपसमिति बन्यो र उपसमितिले पनि सबै छलफल टुङ्ग्याएर राज्य व्यवस्था समितिमा फेरि आएर छलफल भएर अनि राज्य व्यवस्था समितिबाट पारित भएर अहिले संसदको अधिवेशन पर्खिरहेको छ। र मलाई विश्वास छ कि यो हिउँदे अधिवेशन बस्न सकेन, त्यसै कारणले गर्दाखेरि रोकिएको छ। र अब आउने अधिवेशनमा
अब तपाईँहरूले एक समय त्यो जस्तो गरी अब दोहोरो नागरिकता लिएका व्यक्तिहरूले 30 दिनभित्र स्वीकारेर अगाडि आइदिनु भयो भने त्यसमा केही गर्न सकिन्छ भन्ने प्रावधान पनि ल्याइयो भनेर चर्चामा आयो। कति मान्छे आयो अहिलेसम्म, अथवा कि त यो संशोधन नै पर्खिएर बसिराखेका छन् कि के छ?
अब अहिले चाहिँ जब राज्य व्यवस्था समितिको बाट यो विधेयक चाहिँ अगाडि बढ्यो, पारित भयो, त्यसपछि राजीनामा दिनेहरूको चाहिँ अलिकति लर्को बढ्या छ र त्यो अप्रत्याशित रूपमा बढ्या छ। र विधेयकमा नै के व्यवस्था गरिएको छ भन्दाखेरि यो विधेयक पारित भएपछि जुन दिन ऐन पारित हुन्छ त्यो ऐन पारित भएको मितिले 30 दिनभित्र स्वेच्छाले नै चाहिँ मसँग यो देशको यो स्थितिको DVPR green card छ भन्ने भएकोले गर्दा 30 दिनभित्र कबुल गर्ने हो र त्यसपछि बाँकी 30 दिनभित्र चाहिँ सम्बन्धित देशबाट क्यान्सल गराउने हो र यदि क्यान्सल गराएन भने नि 30 दिन प्लस थप 30 दिन र त्यो सकिसकेपछि 3 दिनपछि कारबाहीको प्रक्रिया।
कारबाही के हुन्छ?
कारबाहीमा यसको अरू कुनै छैन, यसको एउटै मात्र ठाउँ छ, त्यो भनेको जागिरबाट बर्खास्तगी र भविष्यमा अयोग्य ठहरिने गरी र उनीहरूले जागिरबाट छोड्दाखेरि पाउनुपर्ने जुन सुविधाहरू हुन्छन् उनीहरूको आफ्नो पैसा रहेको कारणले गर्दा सञ्चय कोष पाउँछन्, बिमाको पैसा पाउँछन्, अरू कुनै पनि सुविधा पाउँदैन।
तर फेरि पनि दुई देशको नागरिकता हुन्छ नै।
होइन, त्यो दुई देशको नागरिक हुन्छन्, तर त्यसलाई अहिले हामीले निजामती क्षेत्रबाट चाहिँ यो DVPR मुक्त बनाउन खोजेको।
निजामती क्षेत्रबाट हटाइदिनु भयो, तर दोहोरो नागरिकता लिएर दुईतिरै देशको नागरिक बन्ने अधिकार चाहिँ हटाइदिनु भएन।
त्यो नागरिकता सम्बन्धी ऐनको व्यवस्था त्यो गृह मन्त्रालयले गर्ने व्यवस्था हो, नागरिकता ऐनमा संशोधनको कुरा। तर के हो भने यो म सामान्य प्रशासन हेर्ने भएको कारणले
मन्त्री, अब तपाईँले राजनीति राम्रै बुझेरै यहाँसम्म आइपुग्नुभयो, नेपालको राजनीति यही हो। फेरि पनि राजनीतिको दाउपेचमा चलखेल गरेर, अटेर गरेर तपाईँले बनाउनु भएको अथवा तपाईँले संशोधन गराउनु भएको ऐनलाई नै चेतावनी दिने अथवा त्यो ढङ्गको चुनौती दिँदै राजीनामा पनि दिएनन् र आफै स्वीकार पनि गरेनन् भने त्यस्ता कर्मचारीलाई गर्ने चाहिँ के हो?
कुनै पनि एकजना नेपाली नागरिकले कुनै पनि राष्ट्र सेवकको बारेमा, निजामती राष्ट्र सेवकको बारेमा उसँग DVPR green card लगायतका छन् भनेर कसैले उजुर गरिदियो भने कारबाहीको प्रक्रिया सुरु हुन्छ।
सरकारले छानबिन गर्ने कि नगर्ने त?
सरकारले छानबिन गर्छ र सरकारले छानबिन गर्छ र छानबिन गर्ने अधिकारीले छानबिन गरेन भने ऊ पनि त्यो जागिरबाट बर्खास्त हुने गरिकन कडा प्रावधान राखिएको छ कि अनिवार्य रूपमा गर्नुपर्ने र 3 महिनाभित्र चाहिँ यो कारबाहीको अन्तिम निष्कर्ष बर्खास्तगीमा पुर्याइसक्नु पर्ने भएको कारणले गर्दाखेरि अब कुनै पनि नि राष्ट्रसेवक, निजामती राष्ट्रसेवकले DVPR green card छ भनेर भन्न सक्दैनन्, राख्न पाउँदैनन्। र अर्को कुरा के हो भने अब नयाँले कसैले चाहिँ आवेदन भरेको भरमा नै उनको जागिरबाट बर्खास्तगी हुन्छ र यदि पाइ नसकेको स्थिति तर निवेदन चाहिँ दर्ता गराइसकेको स्थिति हो भने सम्बन्धित निजामती राष्ट्रसेवकले त्यो चाहिँ निवेदनलाई पनि क्यान्सल गराउनु पर्छ, होइन भने त्यसैबाट पनि उसको सेवा समाप्त हुन्छ।
नेपालको निजामती सेवा अथवा प्रशासनिक सेवा कस्तो रहेछ, कति बुझ्नुभयो, कस्तो बुझ्नुभयो, कसरी बुझ्नुभयो?
मैले बारम्बार भन्ने गरेको छु कि हरेक राष्ट्रसेवकलाई म गौरवान्वित बनाउँछु, राष्ट्रप्रति समर्पित बनाउँछु, कामप्रति चाहिँ इमान्दार बनाउँछु, समयप्रति म वफादार बनाउँछु। मैले भन्दै आएको छु। यही कारणले गर्दाखेरि कतिपय राष्ट्रसेवकहरू राष्ट्रप्रति गौरवान्वित भएन। नेपाललाई स्वर्ग बनाउन उसले सपना देख्न छोड्यो र अन्तै स्वर्ग छ र त्यो स्वर्गमा आफू रमाउन जान पाऊँ भनेर देख्यो। त्यसकारण मैले त्यहाँ रोक्न खोजेँ। नेपाल बनाउनु पर्छ र हामीले भनेका छौँ नि, हाम्रो मातृभूमिलाई चाहिँ स्वर्ग हामीले नै बनाउने हो। त्यस कारणले गर्दाखेरि कतिपय राष्ट्रसेवकहरू कर्तव्यनिष्ठ भएनन्, कतिपय राष्ट्रसेवकहरू इमान्दार भएनन्, कतिपयले चाहिँ कामको सन्दर्भमा भोलि भोलि समय पन्छ्याउनेतर्फ गए। त्यस कारणले गर्दा यो कुरामा सुधार गरियो भने म भन्छु स्वर्ग अन्त छैन, नेपाललाई स्वर्ग बनाउन सकिन्छ।
सुधार कहिले गर्ने त? सुधार कहिले गर्ने, कसले गर्ने?
त्यसैले गर्दाखेरि सुधार कहिले गर्ने भन्दा अहिले गर्ने, कसले गर्ने भन्दाखेरि मैले नेतृत्व गरेको छु अहिले सामान्य प्रशासन मन्त्रालय, त्यसकारण मैले सुरुवात गरेको छु, मैले गर्ने र सबैले चाहिँ यो बुझ्नुपर्छ कि मेरो जिम्मेवारी हो।
अब त्यसो हो भने कति प्रतिशत सुधार भयो तपाईँको यो नेतृत्व?
अहिले केही कुराहरूमा सुधार भएको छ। यहाँहरूले हेर्नुभयो भने मैले 25 बुँदे प्रतिबद्धता पनि विभिन्न जिल्लाहरूमा जाँदा गराउने गरेको छु। यहाँहरूले हेर्न जानुहोस्, राजधानी विभागमा राति कति बजेदेखि लाइन लाग्थ्यो, अहिले कति कति समय लाइनमा बस्नुपर्छ यहाँहरूले हेर्दा जाँदा हुन्छ। यहाँहरूले हेर्नुहोस्, सिडिओ कार्यालयहरूमा नागरिकता पासपोर्टको लागि कति लाइन बस्नु पर्थ्यो। यहाँहरूले मालपोत कार्यालयले र यहाँ नापी कार्यालयहरूमा यहाँहरूले हेर्नुहोस् भिड घटेको छ कि छैन। वैदेशिक रोजगार विभागहरूमा हेर्नुहोस् भिड घटेको छ कि छैन। मैले जनतालाई सहज र सरल रूपमा सेवा पुर्याउनु पर्छ, त्यसको सुरुवात अभियान सुरु गरेको छु। त्यसै कारणले गर्दाखेरि यो 100मा 100% सफल भयो भन्ने म अहिले पनि भनिरहेको छैन, तर सफलताको बाटोतर्फ अगाडि छ र यही बेलामा राष्ट्रिय विपत्ति पनि आइलागेको हुनाले गर्दा अलि बढी म चाहिँ राष्ट्रिय विपत्तिको चाहिँ सन्दर्भमा पनि काम गरिरहेकोले गर्दा
यानि यो कुरा गरिरहँदा केही दिन अघि यहाँले सरकारी कर्मचारीहरूका बिचमा तपाईँहरूलाई जति भए पनि पुग्दैन, राष्ट्र ब्याङ्कमै ल्याएर दिए पनि पुग्दैन, तपाईँहरूलाई पाएको सेवा सुविधाले काम गर्न सक्नुहुन्न भने बरु छोड्नुहोस्, मलाई त नेपालका कर्मचारी, निजामती कर्मचारी यस्तो लाग्छ कि राष्ट्र ब्याङ्कमै ल्याएर दिउँ, तपाईँहरूलाई पुग्दैन भनेर तपाईँले भन्नुभएको छ।
मैले केही प्रसङ्गमा भने हुँ कि खालि सेवामा चाहिँ कमी गर्ने, खालि फलाना देशमा यति सुविधा छ, फलाना देशमा यति सुविधा छ, त्यस कारणले मलाई त्यही स्तरको सुविधा चाहियो भने म सिङ्गापुर गएर आएको थिएँ र सिङ्गापुरको सुविधा हामीलाई पनि चाहियो भने ल ठिक छ, म दिन तयार छु, तर सिङ्गापुरको चाहिँ रुल पनि यहाँले पालना गर्नुपर्छ। किन भन्दा सिङ्गापुरमा 1 मिनट ढिलो गयो भने पनि हाजिर हुँदैन। वर्षमा 8 दिनभन्दा बढी सार्वजनिक बिदा हुँदैन, कुनै पनि कर्मचारी सङ्गठनहरू छैन, बिरामी बिदा 20 दिन मात्र पाउँछ, त्यो पनि अस्पतालले लेखेको भरमा मात्रै हुन्छ। सुरु गरौँ, त्यो त अहिले नगरौँ भन्नु। किन भन्दाखेरि आफूलाई चाहिने कुरामा गरौँ, तर जनतालाई चाहिने हो
अनि राम्रो हुन्छ भने त किन सुरु नगरे त? जस्तो राम्रो हुन्छ भने तपाईँले कर्मचारीलाई सोधेर उनीहरूको अनुकूलतामा गर्ने कि राम्रो बनाउनका लागि आफैले?
होइन, मैले राम्रो बनाउनको निम्ति गर्ने हो। नेपालको अहिलेको संविधानलाई पनि हेर्ने हो, ऐन कानुनलाई पनि हेर्ने हो। अहिले संविधान निर्माणको तयारी पनि चलिरहेको छ। यो सन्दर्भमा हुँदाखेरि केही केही ऐन कानुनहरूले पनि, संविधानले पनि, ऐन कानुनहरूले पनि केही केही बाधा अवरोधहरू छन्। ती सबै बाधा अवरोधहरूलाई फुकाएर हामी समृद्ध मुलुकमा पुर्याउँछौँ।
भनेपछि मन्त्रीज्यूलाई नेपालको कर्मचारी तन्त्र बिग्रनुमा कर्मचारी सङ्गठनहरू पनि एक हुन् अथवा जहाँ जहाँ कर्मचारी सङ्गठन छन् त्यहाँ चाहिँ कर्मचारीमा अनुशासनहीनता बढी छ भन्ने लाग्छ हो?
मैले यो भनेको छैन, म पनि ट्रेड युनियन होइन, मैले सिङ्गापुरको उदाहरण दिएको, सबै कुरा सिङ्गापुरको होइन, हुँदा पनि राम्रो हुन्छ, नहुँदा पनि राम्रो हुन्छ भन्ने छ।
अघि यहाँले कर्मचारी सङ्गठन छैन, म त्यहाँ नहुँदा त राम्रो हो नि।
त्यसकारणले म पनि ट्रेड युनियनबाटै आएको व्यक्ति भएकोले गर्दाखेरि ट्रेड युनियन अधिकार चाहिन्छ, तर ट्रेड युनियन अधिकार चाहिँ सीमा नागेर कतिपय क्षेत्रमा चाहिँ हस्तक्षेप गर्न पुग्दाखेरि त्यो हस्तक्षेप स्वीकार्नु हुँदैन र त्यो जनताको हितमा हुँदैन मैले भन्ने हो। त्यसै कारणले गर्दाखेरि म आउन साथै भनेको थिएँ कि म स्वाभिमानी पनि बनाउँछु र कर्तव्यनिष्ठ पनि बनाउँछु, इमान्दार पनि बनाउँछु र त्यतिले मात्र होइन, म आधिकारिक ट्रेड युनियनको निर्वाचन गराएर धेरैवटा ट्रेड युनियनहरूलाई आधिकारिक रूपमा मान्नुपर्ने अवस्थाभन्दा पनि एउटा आधिकारिक ट्रेड युनियन चाहिँ हुनु राष्ट्रको निम्ति आवश्यकता छ। त्यस कारणले म त्यसमा प्रयत्नशील छु र अहिले कतिपय परिस्थितिले गर्दाखेरि हामीले ट्रेड युनियनको निर्वाचन पनि गर्न अहिले सकिरहेका छैनौँ। किन भन्दाखेरि हामी कतिपय सन्दर्भमा चाहिँ अन्तरिम अवस्थामा छौँ, सामान्य कार्य अवस्थामा
तपाईँको अहिलेसम्मको अनुभवले, सरकारमा गइसकेपछिको अहिलेसम्मको अनुभवले ट्रेड युनियनका कारण प्रशासनिक क्षेत्र सोचेको जस्तो भनेको जस्तो बन्न नसकेको पनि हो, एउटा त्यो पनि कारण हो भन्ने त लागेको रहेछ नि त।
होइन। धेरैवटा ट्रेड युनियन भएको कारणले र त्यसभित्र पनि अस्वस्थ प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ देखिरहेछौँ जनताले कतिपय सन्दर्भमा चाहिँ दुःख पाएको स्थिति छ। म यहीँ एउटा उदाहरण दिउँ। वीर हस्पिटलमा 26वटा ट्रेड युनियन छ। एउटाले एक दिन डिस्टर्ब गर्यो भने जम्मा कार्य अवधि त बिदा कटाउने हो भने 22-23 दिन हुन्छ, अनि सधैँ डिस्टर्बै हुने हुन्छ। तर सबै त्यसमा एउटा आधिकारिक भयो र एउटा आधिकारिक हुँदाखेरि त्यो आधिकारिकसँग डिल गरेर जाँदाखेरि त हरेक 26वटालाई फकाइराख्नुपर्ने स्थिति त हुँदैन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ धेरै जोगी भयो भने मन्दिरमा पूजा पनि राम्रोसँग नहुने गरेको हाम्रो पुरानो उखान छ नि। त्यसै कारणले गर्दाखेरि हामीले शक्ति विन्यास पनि गर्नुपर्ने हुन्छ र शक्ति विन्यास गर्दाखेरि चाहिँ मैले भन्ने गरेको छु, कार्यालय समयमा अब ट्रेड युनियनका गतिविधि गर्नु हुँदैन र ट्रेड युनियन चाहिन्छ, तर ड्युटी आवरमा ट्रेड युनियनको भूमिका ड्युटीको लागि मात्र हुनुपर्छ, ट्रेड युनियनको गतिविधिको निम्ति होइन।
सामान्य नागरिकमा कर्मचारीहरू भ्रष्ट भए र सरकारलाई पनि भ्रष्ट बनाउने कर्मचारी नै हुन्। यसकारणले नेपालको कर्मचारी तन्त्र त्यति शुद्ध छैन र विश्वसनीय पनि छैन, यो विश्लेषण छ। त्यसो त कतिपय पूर्व प्रशासकहरू पनि अवकाश प्राप्त गरिसकेपछि यही भाषा बोल्छन्। अब यदि त्यही सत्य हो भने त्यसलाई हटाउने कहिले?
नेपालमा कर्मचारीहरूको स्ट्यान्डर्ड, योग्यता, क्षमता अन्तर्राष्ट्रिय स्तरको छ, त्यसको प्रयोग अन्तर्राष्ट्रिय स्तरको भएको छैन र नेपालमा हामीले नै उहाँहरूको प्रयोग चाहिँ राष्ट्र निर्माणमा सकारात्मक सोचको साथमा इमान्दार कर्तव्यनिष्ठ
तपाईँ यसो भन्नुहुन्छ, तर एउटा प्रशासकले मन्त्रीलाई 6 महिनासम्म एउटै विषयमा फनफनी रिङ्गाउन सक्छ, यस कारणले हामी कहाँ राम्रा काम हुँदैनन् भन्छन्।
बनाएर
अनि
एउटा कुरा राम्रो र नराम्रो हरेक ठाउँमा हुन्छ र अहिले मात्र होइन, पहिले पनि थियो र भविष्यमा पनि रहनेछ। त्यस कारणले गलत गर्नेहरूलाई दण्डनीय बनाउनुपर्छ वा राम्रो गर्नेलाई पुरस्कृत पनि गर्नुपर्छ। त्यसै कारणले गर्दा मैले भन्ने गरेको छु कि यो निजामती क्षेत्रलाई पूर्ण रूपमा सुधार गरेर यसलाई चाहिँ जनमुखी पनि बनाउँछु।
मन्त्री यहीँनिर जस्तो दण्ड सजायको तपाईँले कुरा गरिरहँदा
र यही सन्दर्भमा मैले थप केही भन्न के चाहन्छु भने आफू सेवक हुँदाखेरि सेवा दिँदाखेरि जुन कतिपय काम समयमा नगरेर, ठिकसँग नगरेर जुन दुःख पाएका हुन्छन् जनताले, पछि आफू रिटायर भएपछि आफू पनि त जनता हुन्छ, अनि त्यो बेला आफूले चाहिँ दुःख पाउँदाखेरि अनि मात्रै चाहिँ सत्य बुझ्ने कि होइन, सुधारको आवश्यकता छ, सुधारको आवश्यकतामा मेरो ध्यान पुगेन, त्यस कारणले अब ध्यान दिनुपर्छ भन्ने पुगेको हुनाले गर्दा म आफू चाहिँ मन्त्रीबाट हटेपछि सुधारको आशा गर्छु भन्ने भन्दा पनि म आफू भएकै बेलामा जे सकिन्छ म सुधार गर्छु, तर सम्पूर्ण सुधार मेरै अवधिमा सकिन्छ र त्यसपछि कुनै सुधारको आवश्यकता रहँदैन भने मलाई लाग्दैन।
मन्त्री यहाँले अब हजुर दण्ड सजायको कुरा गर्नुभयो, तपाईँको चाहिँ राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार दिइएन, नराम्रो गर्नेलाई सजाय दिइएन, बरु प्रशासनिक संयन्त्रमा राजनीतिकरण गरियो, पार्टीगत कर्मचारीहरूलाई जन्माइयो भन्ने पनि छ। विशेष गरी अब तपाईँले यो कुरा गरिरहँदा सरुवा बडोमा पनि पार्टीको झन्डै हेर्ने, पार्टीकै व्यक्ति नै हेर्ने, नराम्रो गरेको छ भने पार्टीकै कारण जोगाउने, यो परिपाटी तपाईँले आजसम्म कति मिच्न सक्नुभयो? तपाईँ मन्त्री पदबाट बाहिरिएपछि यसलाई कति दियो बनाउने कानुन बनाउन सक्नुहोला? तपाईँलाई नागरिकले यही प्रश्न गरिदिए भने
म पनि एकजना व्यक्ति हुँ, ममा पनि कमजोरी होला, तर मैले जुन कुरा यहाँले उठाउनुभयो पार्टीको निम्ति, पार्टीको मान्छे भयो भने खराब भयो भने पनि असल देख्ने र अन्य पार्टीको असल भयो भने पनि खराब देख्ने भने यो सोच नै गलत हो, यो सोच नै गलत हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ भेदभाव गर्ने गरेका छैन। सरुवामा पनि मापदण्ड बनाइदिएको छु, त्यही मापदण्ड अनुसार चाहिँ काम भएर अगाडि बढिरहेको छ। चाहे नियुक्तिमा भन्ने हो भने त लोकसेवा आयोगले नियुक्ति गर्ने कुरा हो, त्यस कारणले गर्दा त्यो पाटोमा छैन। र म यसैलाई आधार बनाएर भन्छु, खास गरिकन मैले त यो अहिले विशिष्ट श्रेणीमा अब विशिष्टीकरण गर्नेतर्फ यो निजामती सेवाको चौथो संशोधन चाहिँ अगाडि सारे हुँ। र त्यसले गर्दाखेरि अझै म त जुन विषयको जो विज्ञ हो उसै त्यही विषयमा चाहिँ माथिल्लो तहमा पुग्नुपर्छ भनेर अहिले चाहिँ निजामती सेवा ऐनको चौथो संशोधनमा त्यो पनि व्यवस्था गरेर हिँडिरहेको छु।
मन्त्रीज्यू अब कहिलेसम्ममा तपाईँले खोजेको निजामती सेवा देखिएला अथवा प्रशासनिक संयन्त्र तयार होला?
यो निजामती सेवा ऐन पारित भएपछि त्यसले एउटा ठुलो फड्को मार्नेछ र निजामती नियमावलीमा पनि परिवर्तन हुनेछ र बाँकी रहेका कुराहरूलाई यो ऐन पारित भएपछि म थप सुधारको चाहिँ कार्यक्रम ल्याउनेछु जसले गर्दाखेरि निजामती क्षेत्रलाई र यो प्रशासनलाई सुदृढ, समृद्ध र राष्ट्रको निम्ति, नेपालको निम्ति, नेपाली जनताको निम्ति ती र नेपाललाई समृद्ध उन्नत बनाउनको निम्ति ती चाहिँ आवश्यक जुन कुरा छन् ती सबै कुराहरूलाई गर्नेछु।
हजुर हजुर,
र नभए मैले अगाडि सारेका कुराहरू मेरै अवधिमा पूर्ण गर्न म प्रयत्न गर्नेछु। होइन भने भविष्यमा आउने जिम्मेवारी प्राप्त गर्नेले पनि त्यसबाट पछि हट्नुहुने छैन। यो विश्वासको साथ म अगाडि बढिरहेको छु र सुधारको प्रयत्न गरिरहेको छु।
हजुर मन्त्रीज्यू, अब निजामती सेवा शुद्धिकरणको यो तपाईँको सङ्कल्पले सफलता पाओस्, समय उपलब्ध गराइदिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
नेपालको प्रशासनिक क्षेत्रमाथि अनेकन किसिमका प्रश्नहरू उठाइने गरिन्छ। विशेष गरी प्रशासनिक क्षेत्रले भ्रष्टाचारलाई मौलाउन दियो, सरकारलाई राम्रो काम गर्न दिएन र प्रशासनले सर्वसाधारण नागरिकको मन बुझ्न सकेन। यी कुराहरू सामान्य बनिसकेका छन्। फेरि पनि सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले मुलुकको प्रशासनिक क्षेत्रलाई शुद्धिकरण गर्नका लागि बेला बखतमा गर्नुभएका कामहरू स्तुत्य छन्। उहाँका कामले कति सफलता हासिल गर्ला त? हामीले यही विषयमाथि केन्द्रित रहेर सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।